होइन, के भयो आज फेरि यसलाई? निकै खुसी देख्छु त। हा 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 हा। बुवा, आज म एकदमै खुसी छु नि, किन थाहा छ त हजुरलाई? के भयो छोरा, निकै खुसी छस् त, भन्न भन्, के भयो भन् त छिट्टो, म पनि सुनौँ तेरो खुसीको खबर। आज के बुवा, प्लस टूको रिजल्ट आएछ, अनि साइन्स फ्याकल्टीमै सबैभन्दा राम्रो मार्क्स यानि कि टप चाहिँ मैले ल्याएको रहेछु बुवा। त्यही भएर म आज यति धेरै खुसी छु। ओहो, छोरोले त निकै प्रगति गर्दै पो गएको छ त। जे होस्, यसले बाउको नाम चाहिँ राख्छ है। ल छोरा ल, धेरै धेरै बधाई छ तँलाई यति राम्रो नम्बर ल्याएकोमा र यति राम्रो तैँले भविष्य छनौट गर्न पाएकोमा म त धेरै खुसी छु। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद है बुवा, मेरो एकपछि अर्को सफलतामा हजुरको ठुलो हात छ, ठुलो योगदान छ। ल त छोरा ल, यसै गरी सधैँभरि उन्नति प्रगतिको बाटोतिर लम्किरहनु, तँलाई तेरो बाउको साथ र सहयोग सधैँभरि रहनेछ छोरा। हस् त बुवा, रिजल्ट आएको यति बेर भइसक्यो, साथीहरू के भए थाहा पाएको छैन, के भयो भनेर यसो बुझेर आउँछु ल बुवा। ल छोरा ल, छिट्टै भेटेर आएछ है। तेरो मम्मीले खाना बनाएर राखिसके क्यारे, खाना सेलाउला फेरि। ल त ल, छिटो जा, साथीहरूसँग गफसफ गरेर बेलैमा आइज है घर, ल छोरा। हस् त बुवा, म आइहालेँ। हा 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 हा, ढुङ्गा खोज्दा देउता मिलेको भनेको यही हो क्या। कस्तो टाइममा भेट भयो यार तँसँग। ओहो उपेन्द्र, कहाँ जान लागेको त? तँलाई त मैले बाटोमै भेटेँ त। तेरै घर जाँदै थिएँ म तँलाई भेट्नको लागि। होइन, के भएछ यसलाई? ढुङ्गा खोज्दा देउता भेटियो भन्छ। खोइ, कुरै बुझ्न सकिनँ मैले त। प्लस टूको रिजल्ट आएछ नि, थाहा पाइस् तैँले? थाहा पाइस् कि पाइनस् भनेर तँलाई भन्न गएको थिएँ, तँलाई यहीँ भेट भयो। ल जाउँ, अलिक पर जाउँ, कुनै एउटा होटलमा गएर खाजा नास्ता पनि खाउँला अनि गफ गर्दै बसौँला कि कसो? अँ, थाहा पाएँ यार, पास चाहिँ भएँ तर धेरै राम्रो नम्बर पनि आएन। ठिकै छ, जति आएको छ त्यतिमै चित्त बुझाएको छु यार मैले त। तेरो त पुरै खतरा भयो होला, तँ धेरै पहिलाबाट राम्रोसँग पढ्ने मान्छे, राम्रो आइहाल्छ नि तेरो, हामी जस्तो होइन त। होइन, यसले मेरो बयान गर्या हो कि बिल्ला पो गर्या हो? के हो के हो खै। के बिल्ला गर्नु यार, पढ्ने मान्छेको पनि कसैले बिल्ला गर्छ र भनेको। अनि सबै गफ यहीँ बसेर गर्ने कि कतै जाने? हिँड जाउँ कतै क्याफेतिर गएर बसौँला अनि बात मारौँला है। ल जाउँ हिँड। अनि के गर्ने भइस् त केटा तैँले? केही पढ्ने भइस् कि के छ त तेरो अब नयाँ योजना? प्लस टू त सकिहाल्यो हाम्रो, होइन? खै यार, के गर्ने के गर्ने, मैले त केही सोच्नै सकेको छुइनँ यार। प्लस टू नगरौन्जेल पहिला प्लस टू गरौँ त्यसपछि सोचौँला भनिन्थ्यो। प्लस टू सकियो, अब चाहिँ के गर्ने के गर्ने खै। तँ चाहिँ के गर्ने भइस् त केटा? खै यार, इन्जिनियरिङ गरौँ कि भनेको, के पो हुन्छ। धैट, अझै पो पढ्ने कुरा गर्छस् त यार, के भन्छ यो? अनि के गर्ने त यार, तँ चाहिँ के गर्ने भइस् त भन् त ल। ल सुन केटा, बाबुआमाले यत्रो पढाइदिइहाले, अब के गर्दा ठिक होला के नगर्दा ठिक होला भन्ने हामी आफैले निर्णय लिन सक्ने अवस्थामा हामी पुगिसक्यौँ। अब चाहिँ यसो कमाउनतिर लाग्नु पर्ला जस्तो मैले सोच बनाएको छु यार। हेर साथी, तँलाई पनि थाहा छँदैछ मेरो घरको आर्थिक अवस्था कस्तो छ भन्ने कुरा। अब चाहिँ मैले धेरै पढ्छु भन्दा पनि घरबाट पढाउन सक्ने स्थिति छैन केटा, बुझिस् नि? त्यही भएर अब कमाउनतर्फ म सोचिरहेको छु। हो यार, सही भनिस् तैँले। आखिर हामीले पढ्ने के को लागि? जति नै पढे पनि नपढे पनि कमाउनै हो हेर, बाँच्नको लागि कमाउनै पर्छ, हो कि होइन भन त? सही कुरा गरिस् यार, मनकै कुरा गरिस्, एकदम सही हो तैँले भनेको कुरो। जति नै पढे पनि ज्ञानको समुद्रै भए पनि बाँच्नको लागि त अलिअलि कमाउनु पनि त पर्यो नि। पढ्ने पनि पढ्ने, कति पढ्ने, अब चाहिँ कामतिर पनि लाग्नुपर्छ केटा यार। बरु तँ पनि घरमा एकचोटि सल्लाह गर क्या, अब पढाइभन्दा पनि बुवा कमाउनतिर लाग्नु पर्यो भनेर के भन्नु हुँदो रहेछ। हो यार, सही भनिस् तैँले। के भन्नु हुँदो रहेछ, के सल्लाह दिनु हुँदो रहेछ, एकचोटि बुवासँग कुरा गर्छु। बुवा यदि मेरो कुरामा सकारात्मक हुनुहुन्छ, ल ठिक छ, तैँले जे गर्न मन छ त्यही गर भनेर सल्लाह दिनुभयो भने तर म सँगै काम गर्नुपर्छ है, विदेश जाने, टन्न पैसा कमाएर ल्याउने, बुझिस् केटा? त्यसपछि त बाँकी जिन्दगी राम्रोसँग जिउने नि। अभावको जिन्दगी जिउनुभन्दा बरु अलि दुःख गरेर भए पनि पैसा कमाएर ल्याएर सुखको जिन्दगी जिउनु नै ठुलो कुरो हो नि, होइन कि कसो केटा? सही भनिस् केटा, सही भनिस्। मेरो पनि त पहिलादेखिकै सोच त्यही थियो नि, कति दुःखको अभावको जिन्दगी जिएर बस्ने। अब त केही गर्न सक्ने भएपछि त आफै काम गर्ने, आफै कमाउने, सुखको जिन्दगी जिउने इच्छा त सबैलाई हुन्छ नि, कि कसो हो केटा भन त ल, हो कि होइन? एकदमै सही भनिस् केटा तैँले, एकदमै सही भनिस्। ल म घरमा गएर बुवासँग सल्लाह गरेर के भन्नु हुँदो रहेछ भन्ने कुरा हो। यदि सकारात्मक हुनुभयो भनेदेखि काम गर्ने हो, पैसा कमाउने हो, सँगै बसेर कमाउने, बुझिस् केटा? तर म सँगै बसेर एउटै ठाउँमा एउटै काम गरेर एउटै जिन्दगी जिउने, बुझिस् नि? ल राम्रोसँग कन्भिन्स गरेस् है, बुवा मम्मीलाई राम्रोसँग सम्झाएस्। अनि सुन त, एउटा साथीले बोलाइरहेको थियो, जानै बिर्सेछु तँसँग गफ गर्दा गर्दै। ल तँसँग म पछि गफ गर्छु, अहिले साथीलाई भेट्न जान्छु है, बिचरा साथी कुरिरहेको होला मलाई। ल पछि भेटौँला है साथी, ल यार ल। ओहो, बुवाले पनि मलाई छिट्टै आइज, खाना पस्किसकेको छ भनेर भन्नुभएको थियो, मैले पनि त भुसुक्कै बिर्सेछु नि त। ल यार ल, म पनि गएको। गाली खाने भइस आज तैँले आफ्नो बुवाको मुखबाट। ल ल, गाली खानको लागि भए पनि तयार भएर जा। यतिको बेर कहाँ हराइस् छोरा? तँलाई अघि झन् छिट्टो आइज, मम्मीले खाना पस्केर राखेको छे भनेको होइन? खाना खाना जा, सेलाइसक्यो होला, हेर त एकचोटि किचनमा गएर। खाना त खाउँला नि बुवा, त्यति भोक पनि लागेको छैन। अनि बुवासँग एउटा एकदम जरुरी सल्लाह गर्नु पर्यो भनेर मैले विचार गरेँ कि बुवा, त्यही भएर म अहिले साथीको घरबाट कुद्दै कुद्दै आएको। लौ, के भयो छोरा तँलाई? के भयो भन त? ठिक छस् नि? ठिक त छस् अहिले? त्यस्तो आत्तिनु पर्ने पनि भएको होइन बुवा। हजुरसँग एउटा सानो कुरा गर्नको लागि मात्र भए पनि म कुद्दी कुद्दी आएको हो। बुवालाई भन्छु, बुवाले के सल्लाह दिनुहुन्छ भनेर म हजुरसँग सल्लाह गर्नलाई भए पनि कुद्दै कुद्दै आएको बुवा। बुवा, म पनि अब विदेश जान्छु, विदेशमा गएपछि पैसा कमाउँछु अनि हाम्रो आर्थिक अवस्थालाई पनि अलि सहयोग हुन्थ्यो, अलि टेवा पुग्थ्यो भन्ने उद्देश्यले बुवासँग सल्लाह गर्न आएको बुवा म। होइन, तेरो सोच त इन्जिनियरिङ गर्ने, पछि राम्रो हुने, आफ्नो भविष्य बनाउने थियो। अनि होइन एक्कासी तँलाई के भयो? म त खै कुरै बुझ्दिनँ तेरो त। बुवा हजुर एकछिन ठन्डा दिमागले सोच्नुहोस् त। मैले जति नि पढेँ नि, ज्ञानको समुद्रै बोकेर हिँडेँ नि, राम्रोसँग आफ्नो जीवन धान्नको लागि, पेट पाल्नको लागि त काम गर्नै पर्छ नि, होइन र? अनि त्यही माथि म साह्रै सानो पनि छुइनँ। हजुरले 12 क्लाससम्म राम्रोसँग पढाइदिनु भयो। अब के ठिक हो के ठिक होइन भन्ने कुरा पनि राम्रोसँग थाहा छ। त्यसैले बुवा अब टेन्सन लिनु पर्दैन, मैले सबै बुझिसकेको छु। त्यो त हो छोरा, तैँले ठिक भनिस्, तर यो जुन तैँले पढाइ छोड्ने, विदेश जाने, विदेशमै काम गर्ने भन्ने कुरा चाहिँ पटक्कै मन परेन क्या। विदेश गए पनि त पढ्न सकिन्छ नि त, विदेशमै गएर राम्रोसँग पढेर सँगसँगै आफ्नो पढाइ खर्च निकालेर पनि त केही गर्न सकिन्छ नि त, कि सकिँदैन भन् त ल? अँ साँच्ची हो त है, कति बाठो हुनुहुँदो रहेछ मेरो बुवा पनि। ल ठिक छ बुवा, म एकचोटि मेरो साथीसँग कुरा गर्छु है, उसले के भन्दो रहेछ। साथीसँग पनि त सल्लाह गर्नु पर्यो नि। अब त हामी बुढाबुढी भइहाल्यौँ। भनिन्छ नि, अस्ताउने सूर्यको केही भर हुँदैन, जुनसुकै बेला पनि अस्ताउन सक्छ। हामी पनि त त्यही हो। ल बाबु, अब तिमीहरू हो बुझ्ने सुझ्ने भनेको सबै चिज बुझेको छौ। के गर्दा ठिक हुन्छ, के गर्दा राम्रो हुन्छ, आफ्नो भविष्य के गर्दा राम्रो हुन्छ, के कुराले बन्छ भन्ने कुरो सबै बुझेको छौ। आफै विचार गर है अब। हस् बुवा, विदेश गए पनि काम सँगसँगै पढाइलाई पनि निरन्तरता दिँदै म आफ्नो भविष्य बनाउँछु। हजुरले केही टेन्सनै मान्नु पर्दैन बुवा, म ठुलो भइसकेँ, सबै बुझ्ने भइसकेँ नि। ल त छोरा ल, आफ्ना छोराछोरी ठुला भइसके, अब मैले के बुझाइराख्नु पर्यो र बुढो मान्छेले? के गर्दा ठिक हुन्छ, आफूलाई के गर्दा राम्रो हुन्छ त्यही गर्नु। ल बाबु ल। साथीहरू, पक्कै पनि तपाईँहरूलाई एउटा कुरो चाहिँ अचम्म लागिरह होला नि है। बुवाले किन छोरालाई विदेश जानलाई स्वीकृति दिनुभयो होला? किन छोराले भनेको कुरा बुवाले मान्नुभयो होला? आखिर छोराको लक्ष्य त एउटा इन्जिनियरिङ बन्नु थियो नि त, होइन? तर यस्तो होइन है, बुवाले चाहिँ छोरा त विदेश गए पनि पढाइलाई निरन्तरता दिँदै काम गर्दै गर, पढाइलाई सँगसँगै लग भनेर स्वीकृति दिनुभयो हो। पक्कै पनि त्यही कारणले चाहिँ मान्नुभयो होला है। किनभनेदेखि बुवाको पनि त आर्थिक अवस्था त्यति राम्रो थिएन नि त। छोराले केही गर्छु, काम गर्दै पढ्छु भन्दा बुवाले पनि हुन भन्न सक्नु भएन। मुख्य कारण चाहिँ यही पनि हुनसक्छ है साथी। र यति बेलासम्म पनि मेरो भिडियो हेरेर साथ दिने सबै साथीहरूलाई हृदयदेखि नै धन्यवाद है साथी। अनि यस्तै रोचक र यथार्थपरक भिडियो सबैभन्दा अगाडि पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न र मन परेको भिडियोलाई सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।